नमस्कार। आजको पञ्चाङ्गका साथसाथै आजको राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज प्रदोष व्रत परेको छ। प्रदोष भनेको के हो र यसको व्रत के कसरी लिनुपर्छ, यसका साथसाथै ग्रह गोचरी रूपमा तपाईको राशिफल के कस्तो छ, यसका बारेमा आजको कार्यक्रममा प्रस्तुति रहनेछ। आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2076 साल फागुन महिनाको 8 गते, तदनुसार इस्वी सन् 2020 अन्तर्गत फेब्रुअरी महिनाको 20 तारिक बिहीबार हो। सृष्टिदेखि हालसम्म 1,95,58,85,120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5120औं वर्ष अन्तर्गत श्री शालिवाहन साके 1941 तथा नेपाल सम्मत 1140 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य उत्तरायणमा छन्। शिशिर ऋतु अन्तर्गत फाल्गुन कृष्ण पक्षको द्वादशी तिथि बेलुका 5:12 रहनेछ। यो महिनाका देवता गोविन्द र मासदेवी धात्री हुन्। सूर्य कुम्भ राशिमा र बृहस्पति धनु राशिमा रहेका छन्। पूर्वषाढा नक्षत्र बिहान 9:08 रहनेछ। यसैगरी आज सिद्धियोग र गरकरण रहेका छन्। आज सूर्योदय बिहान 6:40 छ भने सूर्यास्त बेलुका 5:57 हुनेछ। चन्द्रमा आज धनु राशिमा रहेका छन्। आज प्रदोष व्रत परेको छ। त्रयोदशी युक्त सन्ध्याकालीन समयलाई प्रदोष भनिन्छ। प्रदोष भनेको एक प्रकारको विशेष दूषित अवस्था हो जुन त्रयोदशी युक्त सन्ध्याकालीन समयमा हुने गर्दछ। यस्तो बेलामा केवल शिवजीको उपासना मात्र विशेष लाभदायी रहने गर्दछ। यसै कारणले गर्दा आज पनि साम्ब सदा शिवजीको उपासना विशेष लाभदायी रहनेछ। आजको विशेषता सहितको आजको दिन यति नै। अब आरम्भ गरौँ आजको राशिफल। मेष राशि, मित्र सुख मिल्नेछ। प्राज्ञिक कार्यमा मन जानुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। प्रेममा पारख बढ्ने आजको राशिफल रहेको छ। वृष राशि, बोलीमा विकार रहन सक्नेछ। कार्य प्रभावकारितामा कमी रहनुका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। समग्रमा आज दिन सङ्घर्षमय रहन सक्नेछ। मिथुन राशि, भौतिक वस्तुबाट लाभ हुने देखिन्छ। कार्य व्यवसायमा सफलता मिल्नुका साथसाथै आर्थिक उन्नतिका योग पनि देखिन्छन्। भाग्यको क्षेत्र आज सबल रहनेछ। कर्कट राशि, पराक्रम बढ्नेछ। आर्थिक उन्नतिका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुने देखिन्छ। बौद्धिक कार्यमा पनि सफलता मिल्ने आजको राशिफल रहेको छ। सिंह राशि, पारिवारिक सुख मिल्नेछ। कान्ति वृद्धिका साथसाथै कलात्मक क्षेत्रमा अभिरुचि रहने देखिन्छ। धातुजन्य वस्तु विशेष आज लाभदायी रहनेछन्। कन्या राशि, आर्थिक पक्ष मध्यम फलदायी रहनेछ। शत्रु सबल रहने भएकाले कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा सजग रहनु नि आज उचित हुनेछ। तुला राशि, खेल क्षेत्रमा रुचि रहनेछ। गृह सुख मिल्नुका साथसाथै आय आर्जनका अवसर पनि प्राप्त हुनेछन्। व्यवसायमा पनि वृद्धि हुने आजको राशिफल रहेको छ। वृश्चिक राशि, प्रिय लाभ हुनेछ। कान्ति वृद्धिका साथसाथै अध्ययन अध्यापनमा पनि मन जाने देखिन्छ। व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। धनु राशि, कार्यमा सफलता मिल्नेछ। आर्थिक उन्नतिका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। भौतिक वस्तुबाट विशेष लाभ हुने आजको राशिफल रहेको छ। मकर राशि, कार्यक्षेत्र सङ्घर्षदायी रहनेछ। खर्च वृद्धिका साथसाथै आर्थिक अस्थिरताको पनि सामना गर्नुपर्ने देखिन्छ। बुद्धि पक्षको प्रयोग आज विशेष लाभदायी रहनेछ। कुम्भ राशि, प्रेम जीवन सुखमय रहनेछ। आय आर्जनमा वृद्धि हुनुका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। विद्याको क्षेत्र आज सबल रहनेछ। मीन राशि, सामाजिक कार्यमा रुचि जाग्नेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। साङ्गीतिक क्षेत्र आज विशेष सबल रहने आजको राशिफल रहेको छ। आजको विशेषताका साथसाथै आजको राशिफल यति नै। हामी नियमित रूपमा आजको पञ्चाङ्ग एवं राशिफल प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।